पाकिस्तानी सेनाले गत वर्ष भारतसँग भएको युद्धमा आफ्नो कुल सैन्य शक्तिको 10% हिस्सा मात्र प्रयोग भएको गर्यो दाबी। यदि 50% शक्ति प्रयोग भएमा भारत खरानी बन्ने दियो चेतावनी। चीनले पाकिस्तानलाई अत्याधुनिक J-35 stealth फाइटर जेट दिने तयारी गरेपछि दक्षिण एसियामा नयाँ सैन्य तनाव बढ्यो। रडारबाट सजिलै नदेखिने यो पाँचौं पुस्ताको युद्धक विमानले भारतको हवाई सुरक्षा रणनीतिमा ठूलो चुनौती सिर्जना गर्न सक्ने विज्ञहरूको चेतावनी। उत्तर कोरियामा आणविक नीति संशोधन। बाह्य हमलाबाट नेता किम जोङ उन मारिएमा उक्त देशमा सिधै आणविक हमला गर्ने नयाँ नियम बनाइयो।
Launch vehicle during a parade in the middle of the global pandemic, and at an estimated.
अमेरिकी राष्ट्रपति ट्रम्पले यसै साता चीन भ्रमण गर्ने चीनद्वारा पुष्टि। आखिर भ्रमणका उद्देश्य के के छन् त? यसबारेको जानकारी। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा इरानको शर्त अस्वीकार, इन्धनको मूल्यमा वृद्धि। स्थानीय चुनावमा पार्टीले भोगेको धक्कापछि बेलायती प्रधानमन्त्री स्टारमाथि पार्टीभित्रै दबाब। 71 जना आफ्नै सांसदहरूले दिए राजीनामा दिन दबाब। आगामी आर्थिक वर्ष 2083 र 84को नीति तथा कार्यक्रम सार्वजनिक। कस्तो हुनेछ सरकारको विदेश नीति? यसबारेको समाचार। इरान युद्धमा पाकिस्तानको एयरबेसमा इरानी विमान लुकाइएको अमेरिकी दाबी। पाकिस्तानले भने दियो यस्तो जवाफ। एक वर्षसम्म सुन नकिन्न र तेलको प्रयोग घटाउन मोदीको जनतालाई आग्रह। शक्ति प्रदर्शनकै दिन पुटिनले किन गरे युक्रेन युद्ध अन्त्यको संकेत? यसबारेको समाचार। र 71 लेबर सांसदले मागे बेलायती प्रधानमन्त्री केयर स्टारमरको राजीनामा लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। चीनले पाकिस्तानलाई अत्याधुनिक J-35 stealth फाइटर जेट दिने तयारी गरेपछि दक्षिण एसियामा नयाँ सैन्य तनाव बढेको छ। रडारबाट सजिलै नदेखिने यो पाँचौं पुस्ताको युद्धक विमानले भारतको हवाई सुरक्षा रणनीतिमा ठूलो चुनौती सिर्जना गर्न सक्ने विश्लेषकहरूको भनाइरहेको छ। भारतसँग राफेल र सुखोई जस्ता शक्तिशाली फाइटर जेट भए पनि स्टेल्थ प्रविधिमा अझै पछाडि रहेको मानिन्छ। त्यसैले भारत अहिले आफ्नै AMCA stealth परियोजनालाई तीव्र बनाइरहेको छ भने रुसको SU-57 विकल्पमाथि पनि अध्ययन गरिरहेको छ। विश्लेषकहरूका अनुसार केही स्क्वाड्रन J-35ले मात्रै दक्षिण एसियाको शक्ति सन्तुलन बदल्न सक्दछ। आधुनिक युद्ध अब केवल सीमामा मात्र नभई अदृश्य सङ्केत, रडार र टेक्नोलोजीको खेलमा निर्भर हुने चेतावनी समेत दिएको छ। पाकिस्तानी सेनाले गत वर्ष भारतसँग भएको युद्धमा आफ्नो कुल सैन्य शक्तिको सानो हिस्सा मात्र प्रयोग भएको दावी गरेको छ। पाकिस्तानी सेनाको मिडिया र जनसम्पर्क विभागका महानिर्देशक अहमद शरीफ चौधरीले यस्तो बताएका हुन्। उनले भनेका छन्, यदि भारतसँगको कुनै युद्धमा पाकिस्तानको 50% शक्ति मात्र प्रयोग भएमा भारत खरानी बन्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्वमा युद्ध अन्त्य गर्ने इरानका शर्तहरू अस्वीकार गरेपछि सोमबार एसियाली बजारमा इन्धनको मूल्य बढेको छ। राष्ट्रपति ट्रम्पले आफ्नो पछिल्लो शान्ति प्रस्तावमा इरानको प्रतिक्रियालाई अस्वीकार गरेपछि स्ट्रेट अफ होर्मुजमा थप हिंसा हुने र तेल आपूर्तिमा अवरोध उत्पन्न हुने सम्भावना बढेको छ। यस हप्ता चीनको भ्रमणमा जान लागेका राष्ट्रपति ट्रम्पले आफ्नो चीन भ्रमणलाई सम्भवतः इरान युद्धको अन्त्यका प्रयासका लागि केन्द्रित गर्ने देखिएको छ। उनले भने, मैले भर्खर इरानका तथाकथित प्रतिनिधिहरूको प्रतिक्रिया पढेको छु। मलाई यो मन परेन, यो पूर्ण रूपमा अस्वीकार्य रहेको छ। इरानका राष्ट्रपति मसुद पेजेस्कियनले आइतबार सामाजिक सञ्जाल एक्समा जारी एक सन्देशमा भनेका छन्, हामी शत्रु सामु कहिले झुक्दैनौँ र यदि वार्ता र संवादको कुरा हुन्छ भने यसको अर्थ आत्मसमर्पण वा पछि हट्नु हुँदैन। अमेरिकी राष्ट्रपति ट्रम्पले यी प्रतिमागहरूलाई तत्काल अस्वीकार गर्नुले दुवै पक्षबीचको फराकिलो खाडललाई दर्शाउँछ र यसले तनावलाई तीव्र गतिमा कम गर्नुको सट्टा दीर्घकालीन अनिश्चितताको जोखिमतर्फ लाने सङ्केत गर्दछ, जापानी बैंक एमयुएफजीका लोइड चानले भने। उत्तर कोरियाका नेता किम जोङ उनको हत्या भएको खण्डमा वा उनी कुनै पनि कारण असक्षम भएमा स्वतः आणविक हमला गर्ने व्यवस्थासहित उत्तर कोरियाले आफ्नो आणविक नीतिमा संशोधन गरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार उत्तर कोरियाले मार्च 22मा प्योङयाङमा आयोजित 15औं सर्वोच्च जनसभाको पहिलो सत्र मार्फत संवैधानिक संशोधन पारित गरेको छ।
बेलायती पत्रिका द टेलिग्रामका अनुसार संशोधित कानुनले देशको आणविक हतियारमाथिको अन्तिम नियन्त्रण किम जोङ उनकै हातमा रहने स्पष्ट पारेको छ। तर यदि विदेशी आक्रमणका क्रममा नेतृत्वमाथि खतरा भएमा वा कमान्ड तथा नियन्त्रण प्रणाली ध्वस्त पार्ने प्रयास गरिएमा स्वचालित रूपमा आणविक हमला सुरु हुने नयाँ व्यवस्था थपिएको छ। संशोधित धारा 3 मा भनिएको छ, यदि शत्रुतापूर्ण शक्तिको आक्रमणबाट राज्यको आणविक शक्तिमाथिको कमान्ड तथा नियन्त्रण प्रणाली खतरामा परेमा आणविक हमला स्वत र तुरुन्त सुरु गरिनेछ। यो कदम अमेरिकी र इजरायली सैन्य कारबाहीमा अली खामेनी सहित इरानी वरिष्ठ नेताहरूमाथि भएको हमलापछि आएको विश्लेषण गरिएको छ। यसैबीच उत्तर कोरियाले दक्षिण कोरियासँगको सीमा क्षेत्रमा नयाँ लामो दूरीको तोपखाना प्रणाली तैनाथ गर्ने योजना बनाएको छ। सरकारी समाचार संस्था केसीएनएका अनुसार किमले हालै 37 माइल टाढासम्म लक्ष्य प्रहार गर्न सक्ने नयाँ प्रकारको 155 मिलिमिटर स्वचालित हावित्जर तोपको उत्पादन निरीक्षण गरेका थिए। अमेरिका र इरानबीच जारी तनावबीच इरानी सैन्य विमानहरूलाई अमेरिकी हवाई हमलाबाट जोगाउन पाकिस्तानले आफ्नो एयरबेस प्रयोग गर्न दिएको अमेरिकाले दावी गरेको छ। अमेरिकी सीबीएस न्युज समाचार च्यानलले अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै यस्तो रिपोर्ट सार्वजनिक गरे पनि पाकिस्तानले यी आरोपहरूलाई अस्वीकार गरेको छ। रिपोर्ट अनुसार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अप्रिलमा युद्धविरामको घोषणा गरेपछि इरानले आफ्ना धेरै सैन्य विमानहरू पाकिस्तानको नूर खान एयरबेसमा पठाएको बताइएको छ। तीमध्ये एउटा जासुसी तथा गुप्तचर विमान पनि रहेको दावी गरिएको छ। अमेरिकी अधिकारीहरूका अनुसार यी विमानहरूलाई अमेरिकी हमलाबाट सुरक्षित राख्न पाकिस्तानको भूभाग प्रयोग गरिएको थियो। उक्त रिपोर्टमा इरानले आफ्नो केही विमानहरू अफगानिस्तानमा पनि पठाएको उल्लेख गरिएको छ। अफगान अधिकारीहरूका अनुसार इरानी एयरलाइन्स महान एयरको एउटा विमान युद्ध सुरु हुनुअघि काबुल पुगेको र इरानी हवाई क्षेत्र बन्द भएपछि त्यहीँ रोकिएको थियो। पछि उक्त विमानलाई इरान सीमासँग नजिक रहेको हेरात विमानस्थलमा पठाइएको बताइएको छ। यी समाचार सार्वजनिक भएपछि अमेरिकी सिनेटर लिन्डेसे ग्राहमले पाकिस्तानको भूमिकामाथि प्रश्न उठाएका छन्। उनले भने, यदि यो रिपोर्ट सही हो भने अमेरिकाले इरान तथा अन्य देशहरूबीच मध्यस्थकर्ताका रूपमा पाकिस्तानको भूमिकाबारे पुनः गम्भीर रूपमा विचार गर्नुपर्नेछ। ग्राहमले पाकिस्तानमा केही रक्षा अधिकारीले यसअघि दिएका अभिव्यक्तिलाई हेर्दा यो रिपोर्टले आफूलाई आश्चर्यचकित नबनाएको पनि बताएका छन्। पाकिस्तानले भने यी दाबीहरूलाई पूर्ण रूपमा गलत भनेको छ। पाकिस्तानका एक वरिष्ठ अधिकारीले अमेरिकी समाचार च्यानलसँग नूर खान एयरबेस सहरको बीच भागमा रहेको र त्यहाँ ठूलो सङ्ख्यामा विमानहरू लुकाएर राख्न सम्भव नभएको बताएका छन्। यस्तो गतिविधि सर्वसाधारणको नजरबाट लुक्न नसक्ने उनको भनाइरहेको छ। रिपोर्टमा पछिल्ला केही वर्षमा पाकिस्तानको सैन्य आवश्यकताका लागि चीनमाथिको निर्भरता उल्लेखनीय रूपमा बढेको पनि उल्लेख गरिएको छ। स्टकहोम इन्टरनेसनल पिस रिसर्च इन्स्टिच्युटको रिपोर्ट अनुसार सन् 2020 देखि 2024को बीच पाकिस्तानले प्राप्त गरेका ठूला हतियारमध्ये करिब 80% चीनबाट आएका थिए। सरकारले छिमेकी तथा मित्र राष्ट्रहरूसँग पारस्परिक लाभ, सम्मान र बहुपक्षीय सहकार्यका आधारमा सम्बन्ध विस्तार गर्ने नीति लिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार सरकारको आगामी आर्थिक वर्ष 2083-84को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै सो कुरा बताएका हुन्। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हितलाई केन्द्रमा राख्दै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता र पञ्चशीलका सिद्धान्तमा आधारित सन्तुलित कूटनीति अवलम्बन गरिनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले भने, छिमेकी तथा मित्र राष्ट्रहरूसँग पारस्परिक लाभ, सम्मान र बहुपक्षीय सहकार्यमा आधारित सम्बन्ध विस्तार गरिनेछ। नेपालको मौलिक पहिचान, भाषा, कला र सम्पदालाई विश्वमञ्चमा स्थापित गर्दै सौम्य शक्ति विस्तार गरिने सरकारको नीति तथा कार्यक्रममा उल्लेख रहेको छ। विदेशमा रहेको नियोग मार्फत नेपाली वस्तु, सेवा, संस्कृति र पर्यटकको विश्वव्यापी प्रवर्धन गर्दै ब्रान्ड नेपाल अभियान सञ्चालन समेत गरिने जनाइएको छ।
सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति पौडेलले भने, परम्परागत कूटनीतिलाई आर्थिक कूटनीतिका रूपमा रूपान्तरण गर्दै नेपाललाई सूचना प्रविधि र नवप्रवर्तन एवं शिक्षा र स्वास्थ्य सेवा क्षेत्रका लागि अन्तर्राष्ट्रिय गन्तव्य बनाउन पर्यटन पूर्वाधार, ऊर्जा, सूचना प्रविधि जस्ता क्षेत्रमा विदेशी लगानी प्रवर्धन गरिनेछ। वैदेशिक सहायता, लगानी र विकास सहकार्यलाई नेपालको सार्वभौम सत्ता र दीर्घकालीन राष्ट्रिय हित अनुकूल परिचालन गरिने पनि नीति तथा कार्यक्रममा जनाइएको छ। विदेशस्थित नेपाली नियोगहरूबाट प्रदान गरिने राहदानी तथा कन्सुलर सेवालाई डिजिटलाइज गरिने योजना सरकारले सार्वजनिक गरेको छ। विदेशमा रहेका नेपालीको सुरक्षा र अधिकार संरक्षण गर्न र परराष्ट्र मन्त्रालयमा सातै दिन 24 घण्टा सेन्ट्रल रेस्पोन्स युनिट र नियोगहरूमा द्रुत उद्धार टोली स्थापना गरी सञ्चालन गरिने जनाइएको छ। यस्तै प्रवासमा रहेका नेपालीको पुँजी, सिप, अनुभव र प्रविधिलाई राष्ट्रिय विकाससँग जोड्न डायस्पोरा विज्ञ सञ्जाल तथा ज्ञान बैंक स्थापना गरिनेछ, राष्ट्रपति पौडेलले भने। गैर आवासीय नेपालीको लगानी आकर्षित गर्न कानुनी सुरक्षा, असहज वित्तीय व्यवस्था र प्रतिफल फिर्ता प्रणाली सुनिश्चित गरिने नीति तथा कार्यक्रममा रहेको छ। गैर आवासीय नेपालीको सहभागिता सुदृढ गर्न नागरिकता, लगानी, वित्तीय पहुँच र लोकतान्त्रिक अधिकार सम्बन्धी नीतिगत तथा कानुनी व्यवस्था सुदृढ गरिने जनाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मे 13 देखि 15 सम्म चीनको भ्रमण गर्ने कार्यक्रम तय भएको बेजिङले सोमबार पुष्टि गरेको छ। वासिङटन र बेजिङबीच भन्सार महसुलदेखि मध्यपूर्व युद्ध र चीनले आफ्नो भूभागको रूपमा दावी गरेको ताइवानसम्मको प्रमुख मुद्दाहरूलाई हेर्ने दृष्टिमा विवाद रहेको छ। राष्ट्रपति ट्रम्पले मार्चको अन्त्य वा अप्रेलको सुरुमा भ्रमण गर्ने कार्यक्रम तय भएको भए पनि इरान युद्धका विषयमा ध्यान केन्द्रित गर्न उनले यसअघि आफ्नो भ्रमण स्थगित गरेका थिए। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मे 13 देखि 15 सम्म चीनको राजकीय भ्रमण गर्न लागेका छन्। अमेरिकी अधिकारीहरूका अनुसार व्यापार तनाव कम गर्ने उद्देश्यका साथ ट्रम्पले सीलाई इरानमाथि युरेनियम प्रवर्धन नियन्त्रण र युद्ध अन्त्यका लागि दबाब दिने अपेक्षा गरिएको छ। चीन इरानी तेलको लागि एक प्रमुख ग्राहक हो। मुख्यतया उसले इरानबाट विशेष सहुलियत दरमा ठूलो परिमाणमा कच्चा तेल आयात गर्ने गर्दछ। यो भ्रमण निकै साङ्केतिक महत्त्वको हुनेछ, अमेरिकी प्रमुख सहायक प्रेस सेक्रेटरी अन्ना केलीले संवाददाताहरूसँग भनेका छन्। उनले भने, अवश्य पनि राष्ट्रपति ट्रम्प कहिले पनि प्रतिवादको लागि मात्र यात्रा गर्नुहुन्न। अमेरिकी जनताले राष्ट्रपतिबाट हाम्रो देशको तर्फबाट थप राम्रो सम्झौता गर्ने आशा गर्न सक्दछन्। व्हाइट हाउसका अनुसार ट्रम्पको दोस्रो कार्यकालको पहिलो चीन भ्रमणमा बेजिङ स्थित टेम्पल अफ हेभनको भ्रमण र भव्य राजकीय भोजसहित भव्य समारोहहरू हुनेछन्। सन् 2017 पछि अमेरिकी राष्ट्रपतिको यो पहिलो चीन भ्रमण हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नागरिकहरूलाई एक वर्षसम्म सुन नकिन्न आग्रह गरेका छन्। भारतको हैदराबाद र सिकन्दराबादमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मोदीले नागरिकहरूलाई एक वर्षसम्म सुन नकिन्न आह्वान गरेका हुन्। सुन नकिन्नसँगै मोदीले खाने तेलको प्रयोग घटाउन पनि आग्रह गरेका छन्। अन्तर्राष्ट्रिय द्वन्द्वका कारण भारतको आपूर्ति श्रृङ्खलामा देखिएको अवरोध र ऊर्जा तथा अन्य आवश्यक वस्तुको मूल्यमा देखिएको अस्वाभाविक वृद्धिका कारण मोदीले गम्भीर सङ्कटलाई सामना गर्नको लागि आउँदो एक वर्षसम्म सुन नकिन्न र तेलको प्रयोग घटाउन भनेका हुन्। भारतसँग पर्याप्त तेल स्रोत नभएकाले पेट्रोलियम पदार्थ, ग्यास र मल जस्ता वस्तु ठूलो मात्रामा आयात गर्नुपर्ने भएपछि विदेशी मुद्रामा दबाव परेको छ। विदेशी मुद्रा सञ्चितमा परेको दबाव कम गर्न व्यवहारमा परिवर्तन गर्नुपर्ने मोदीको भनाइरहेको छ। बेलायती प्रधानमन्त्री केयर स्टारमाथि राजीनामा दिन बढ्दो दबाव परेको छ। इङ्ल्यान्ड, स्कटल्यान्ड र वेल्समा स्थानीय चुनावमा लेबर पार्टीको खराब प्रदर्शनपछि गत हप्ता उनको राजीनामाको माग तीव्र भएको छ।
कुल 403 लेबर सांसदहरूमध्ये 71 सांसदले अहिलेसम्म खुलेआम प्रधानमन्त्री स्टारमरले राजीनामा दिनुपर्छ वा कम्तीमा कहिले राजीनामा दिने भनेर बताउनुपर्छ भनेका छन्। गृहमन्त्री शबाना महमुदले प्रधानमन्त्री कियर स्टारमरले अब कहिले राजीनामा दिने भनेर स्पष्ट रूपमा बताउनुपर्ने बताएकी छन्। तर मन्त्री परिषद अर्थात् मन्त्रीहरूको टोली यो विषयमा एकमत छैन। धेरैजसो मन्त्रीहरू स्टारमरलाई आफ्नो पदमा कायम राख्न चाहन्छन्। लेबर पार्टीकी ब्याक बेन्च सांसद क्याथरिन वेस्टले सुरुमा स्टारमर विरुद्ध नेतृत्व चुनौती सुरु गर्ने कुरा गरेकी थिइन्, तर पछि पछि हटेकी थिइन्। यद्यपि क्याथरिनले स्पष्ट रूपमा भनेकी छिन् कि स्टारमरले सेप्टेम्बरसम्ममा राजीनामा दिनुपर्छ। स्टारमरले पहिले शङ्का गर्नेहरूलाई गलत साबित गर्ने बाचा गरेका थिए। उनले आफ्नो सरकारको गल्तीहरू स्वीकार गरेका छन्, तर प्रमुख राजनैतिक निर्णयहरू सही रूपमा लिएको दावी पनि गरेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनसँगको युद्ध अन्त्य हुन सक्ने दुर्लभ सङ्केत दिएका छन्। दोस्रो विश्वयुद्धमा नाजी जर्मनीमाथि सोभियत सङ्घले प्राप्त गरेको विजयको सम्झनामा आयोजित विजय दिवस मे 9 परेडका क्रममा पुटिनले युद्ध अन्त्य हुन सक्ने सङ्केत गरेको सीएनएनले जनाएको छ। उनले युक्रेन द्वन्द्वको विषय समाप्त हुँदैछ भन्ने विश्वास व्यक्त गरे। सन् 2022 को आक्रमण यता पहिलो पटक पुटिनबाट युद्ध अन्त्यको यति स्पष्ट सङ्केत आएको हो। नेपाल चीन उत्तरी सीमा क्षेत्र अन्तर्गत उपल्लो मुस्ताङको लोमान्थाङ 1 ढालुङ र सेतारामाथिको चरण क्षेत्रमा ठूलो सङ्ख्यामा जङ्गली गधा क्याङ देखा परेका छन्। समुद्री सतहभन्दा करिब 5000 मिटर उचाइको लोमान्थाङ गाउँपालिकामा रहेको धादुङ उच्च लेक र सेतारा लेकमा जङ्गली गधा क्याड चर्दै गरेको अवस्थामा भेटिएका हुन्। जङ्गली गधा सम्बन्धी अध्ययन गरिरहेका एक्याप लोमान्थाङ कार्यालयका प्रमुख उमेश पौडेलले लोमान्थाङमा रहेको धालुङ र सेतारा उच्च लेकमा जङ्गली गधा क्याङ चर्दै गरिरहेको अवस्थामा भेटिएको बताएका छन्। कोरोला स्थित नेपाल चीन सीमा क्षेत्रबाट फर्किँदै गरेको अवस्थामा धालुङ र सेतारा उच्च लेकमा जङ्गली गधाहरूको बथान चर्दै गरेको अवस्थामा देखिएको प्रमुख पौडेलले बताएका छन्। आफूले लोमान्थाङको धालुङ उच्च लेकमा 102वटा र सोही स्थानको अर्को सेतारा उच्च लेकमा 14वटा गरी 116वटा जति जङ्गली गधा देखेको जानकारी दिएका छन्। उनका अनुसार जङ्गली गधाको वासस्थान हिमालयन, ट्रान्स हिमालयन, तिब्बत मुस्ताङ क्षेत्रमा रैथान संयुक्त बसोबास वासस्थान रहेको बताइन्छ। दुर्लभ स्तनधारी जङ्गली गधाको मौसम अनुसार वासस्थान तय हुने प्रमुख पौडेलको भनाइरहेको छ। हिउँदयामको 8 महिना तिब्बती पठारमा, वर्षायाममा गर्मी सुरु हुँदा 4 महिना उपल्लो मुस्ताङ क्षेत्रको उच्च लेकमा वासस्थान बनाउने गरेको प्रमुख पौडेलले बताएका छन्। तिब्बतको पठारमा बढी समय बिताउने जङ्गली गधाहरू अप्रिल, मई र जुन महिनामा वासस्थान परिवर्तन गरी उपल्लो मुस्ताङका उच्च लेकमा प्रवेश गर्छन्। तिब्बत र मुस्ताङको सीमा क्षेत्रमा बस्ने जङ्गली गधाहरू बढी समय तिब्बती पठारमा बिताउँछन्। चीनसँग सिमाना जोडिएको लोमान्थाङ र लोगेकर दामोदर कुण्ड गाउँपालिकाको सीमा क्षेत्रको चरण क्षेत्रमा मौसम अनुसार जङ्गली गधाको सङ्ख्या देखिने गरेको छ।
हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।